सके हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सदा झैँ हजुरहरूलाई नयाँ भिडियो र नयाँ दिनको साथमा उपस्थित भइसकेको छु। आज दसैँको गाउँ आएको हामी तेर्सो दिन। आज चाहिँ हामी यहाँ मन्दिर जाँदैछौँ। यो चाहिँ गाउँको इन्भाइरोमेन्ट हजुरलाई देखाउँदैछौँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अब हेर्दै जाउँ यहाँ के कस्तो हुन्छ है त साथीहरू। कुराहरू चाहिँ पुलमा चाहिँ एकदम इन्जोय गरिरहनु भएको छ। यहाँको इन्भाइरोमेन्ट यस्तो छ। चाहिँ हाम्रो लिउ खोला हो। यहाँ चाहिँ साथीहरू भर्खरै आउँदा पनि यहाँ थकै लाएर रेस्ट गर्न बस्नु भएको छ।
जोडेर अनि नहुने भनेपछि त नयाँ हालिदिएर भन्नु मलाई।
यस्तो छ यहाँको हाम्रो पारिपट्टि। यहाँ हो हाम्रो घर चाहिँ। इन्जोय गरिरहने केटीकेटीहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हाम्रो एन्जिला, कस्तो लागिरह एन्जिला तिमीलाई गाउँ आएर? अगाडि छ। अनि हाम्रो टोली चाहिँ बिस्तारै मन्दिरतर्फ प्रस्थान गर्दैछन्। यो बाटो हिँड्दै जानुपर्ने हुन्छ, त्यही भएर हामी ऊ पर गएपछि हजुरहरूलाई देखाउँछौँ। अनि हजुरहरूको दसैँ के कस्तो हुँदैछ? हाम्रो त रमाइलो भइरहेछ, गाउँमा हिँड्दै डुल्दै मन्दिर जाँदै गरिरहेका छौँ। अनि घाम चाहिँ मजाले लागिरहेको साथीहरू होइन। अनि हजुरहरूको तर्फबाट नै मैले गाउँ आएर फुल इन्जोय गरिदिएको छु, ढुक्क हुनु होला। विदेशमा स्वदेशमा रहनुभएका नेपाली बन्धुहरूलाई यो बडा दसैँको धेरै धेरै शुभकामना। सधैँ सद्बुद्धि दिउन्, सुख समृद्धि होस्, रोग नलागोस्, यही छ दसैँको शुभकामना। सबभन्दा ठुलो चाहिँ हाम्रो स्वास्थ्य नै हो, स्वास्थ्य नै धन हो। त्यही भएर स्वस्थ चाहिँ स्वस्थ भइदियोस् भन्ने कामना गर्छु। अब म बिस्तारै हजुरहरूलाई मन्दिर परिसरमा पुगेपछि देखाउँछु होला। सायद अहिले बिचबिचमा पनि भिडियोहरू क्लिप गर्दै जानेछु के कस्तो देखिन्छ। यहाँ चाहिँ अहिले धान लटक्क झुलिरहेको छ, धान पाके पनि छैन, पाक्ने बेला हुँदैछ, मतलब पहेँलो पहेँलो हुँदैछ। यहाँको भ्यू चाहिँ यस्तो छ, हजुर हेर्न सक्नुहुन्छ। गाउँ भनेको त गाउँ नै हो नि गाइज होइन। कति इन्जोय, वाउ, हावापानी, म त मोज गरिरहेको छु साथीहरू। हजुरहरू पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु है। अब एकछिनमा के कस्तो हुन्छ हजुरलाई देखाउँछु। आज म गाउँ आएको नुवाकोट आएको तेर्सो दिन। योभन्दा अगाडिको रेगुलर भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अगाडिको क्लिपहरू पनि देखिसक्नुभयो के कस्तो गरेँ भनेर। खासै हिजो चाहिँ पानी आएर बत्ती सत्ती पनि गयो, धेरै गाह्रो भइरहेको थियो। अनि म त बन्दैन कि भन्ने डर लागिरहेको थियो, तैपनि गाइज बिहान उठ्दा त बत्ती आएछ, कति खुसी भएँ म। भिडियो अपलोड गर्न नपाए टेन्सन भइरहेको थियो नि त। अनि भयो साथीहरू, भिडियो अपलोड गरेँ। अब हजुरहरूलाई गाउँ आइसकेपछि यत्तिको केही त देखाउनु पर्यो। हाम्रो गाउँको भएका सांस्कृतिक धरोहर हजुरहरूसम्म पनि पुऱ्याउनु पर्यो। जुन मन्दिर आज हामी जाँदैछौँ त्यो चाहिँ महादेवको मन्दिर हो। त्यसको चाहिँ आफ्नै एउटा के भन्छ त्यसलाई, मौलिक धर्म सम्बन्धी केही बोकेको छ, आफ्नै रहस्य छ त्यहाँभित्र पनि। म त्यही ठाउँमा पुगेपछि तपाईँहरूलाई त्यो कुरा जानकारी गराउँछु। ल त हेर्दै गर्नु होला भिडियो है त। खुसीको कुरो चाहिँ यो कहाँ पर्छ अरे? पञ्चकन्या होइन?
पञ्चकन्या।
कति हो पञ्चकन्या?
पञ्चकन्या 5 हो।
पञ्चकन्या 5मा पर्छ। यो चाहिँ कुम्बेस के को मन्दिर हो रे? कार्तिकेश्वर महादेव हो। अनि यहाँ चाहिँ यहाँको वडा कमिटीले चाहिँ राम्रो व्यवस्था गरेर त्यो चाहिँ खुसी लाग्यो मलाई। आउने ठाउँमा यसरी बिचबिचमा टर्निङ टर्निङमा यसरी बस्ने व्यवस्था गरिदिएको रहेछ। धन्यवाद उहाँहरूलाई। पानीको पनि व्यवस्था रहेछ। ल साथीहरू पानी खाने भने खाउँ है। अनि यहाँ बरपिपल रोप्नु भएको रहेछ। यो चाहिँ मलाई एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। यसरी राम्रो राम्रो काम गर्दै जानुभयो भने उहाँहरूलाई सल्युट छ। धेरै राम्रो काम गर्नुभएको रहेछ। अब मन्दिर परिसर चाहिँ कस्तो बनाउनु भएको छ, जाने बाटो चाहिँ यस्तो हुँदैछ। हामी लगभग आधी बाटोमा आइपुगिसकेका छौँ। हेर्दै जाउँ के कस्तो हुन्छ। हजुरहरूलाई केही नयाँ देख्यो भने मैले देखाउने नै छु। फाइनल्ली अब हाम्रो डेस्टिनेसन आइपुगिसकेका छौँ। यहाँको यस्तो छ अवस्था, हेर्दै जाउँ। यहाँको इन्भाइरोमेन्ट यस्तो छ। यहाँ पानी खेलिरहनु भएको, इन्जोय गरिरहनु भएको। युरन खोइ त, युरन, युरन खोइ। यहाँ चाहिँ दुईजना चाहिँ यस्तो पाल्ला खेलिरहनु भएको। ल ल, कस्तो रमाइलो भइरहेछ यहाँ भुराहरूलाई चाहिँ। ल
हामीलाई पानी हाल्छ, ठिक पानी हाल्दै हामी नगरौँ है, खेलौँ भिडियो बनाएपछि बनाएर खेलेको त। ह्याप्पी दसैँ। चला अहिले भिडियो भएन भने म बेला यहाँ भिडियो बनाउनु पर्दैन। पछि गए जाँदा जाँदै गर्छु म अहिले आउँछु। वेट नहल्ला।
भाइजी गर, धुप तल राखेर जी गर तल। साथीहरू हामी त्यो आइसकेका छौँ। केशरी रे ए यो चाहिँ हाम्रो कार्तिकेश्वरी मन्दिर हो। यो चाहिँ कसरी भयो यहाँ स्थापना भन्ने चाहिँ यो खोलै खोला धेरै माथि शिरमा चाहिँ एकजना महिलाले मिन्स भएको कपडा धोएर पखालिदिएको कारणले गर्दा उहाँ रिसाएर यो खोलामा बग्दै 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 आएर यहाँनिर आएर बस्नुभएको भन्ने हाम्रो भनाइ छ, प्रचलन छ। यहाँको विशेषता भनेको चाहिँ हजुरहरूले जे माग्नुभयो त्यही पाउनुहुन्छ। यहाँ चाहिँ विशेष गरी सोमबार आउने चलन छ महादेवको मन्दिर भएर। यसको आकृति यस्तो छ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। पन्चकन्या 5 पर्दछ। तपाईँहरू छरेबाट यता आएपछि माथि तुलसीबाट जाने बाटो हुँदै आउने, त्यसपछि भट्टीको डिल भन्ने ठाउँमा आएपछि चाहिँ हामी त्यहाँ बायाँतिर मोडिएर पछाडिपट्टि पर्दछ है साथीहरू।
दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। पर्छ होला ए ठुले फुलपाती वर्षन, कार्तिकेश्वर गर्न दर्शन। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। जनको ए ठुले मनको कुरा महादेवले गर्नुहुन्न अधुरा। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। भक्तजनको ए ठुले मनको कुरा महादेवले गर्नुहुन्न अधुरा। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। भनौँ भने ठुले टन्नै छन् अरू नि, हामी आए आऊ हजुरहरू नि। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। भन्ने ठुले टन्नै छन् अरू नि, हामी आए आऊ हजुर नि। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोबाना रे मायालाई भइगयो जोबाना। आयो दसैँ आयो भन्छन् वरपर, मेरो प्यारा परदेशैमा के रमाइलो छ र, गाउँै रमाइलो। दसैँ आयो दसैँ आयो भन्छन् वरपर, मेरो प्यारा परदेशैमा के रमाइलो छ र, गाउँै रमाइलो, गाउँै रमाइलो, देशै रमाइलो। दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो।
दसैँ आयो, हाम्रो ड्याडी अङ्कल दाईहरू चाहिँ यहाँ दसैँ खेल्दै हेर्दै हुनुहुन्छ।
मैले एक दिएँ। एक दुई लिनु ठ्याक्कै मिलेन।
दसैँको तास खेल्दै हुनुहुन्छ, तास।
ए पुनिया दिसे त।
दिन्छ ए ल
ए उहाँको एक सय पुनिया यहाँ आइस्यो। हेलो, उहाँको एक सय पुनिया देखा।
अनि यहाँ चाहिँ हाम्रो मम्मी।
10 किलो
ह्याप्पी दसैँ।
दुइटा हो।
ड्याडीले जिते हो।
माथि जाउने भने होइन, अप्ठ्यारो भयो भने के बस्नु?
अनि भयो।
अप्ठ्यारो यहाँ ज्वाइँलाई हेर्नु न।
ए ठिकै छ त, हावा आइरह।
हदा अलि अप्ठ्यारो भयो कि बस्नु।
छैन होला।
माथि त्यहाँ
हाम्रो अङ्कल पनि आइपुग्नु भयो।
हावा आउँदैन।
त्यहाँ लगेर भयो त त्यहाँ हेरेर माल बढी बाहिर।
यत्रो 200 बजी आएको, आउँदै आएन त।
साथीहरू, यो भालेलाई चाहिँ अब हामी कुकरमा हालेर सिँगै बनाएर खाने प्रोग्राममा छौँ। ल जाउँ है त प्रोसेसमा। आज चाहिँ मैले यहाँ सुँगुर कुखुरा काटेर ल्याइसकेको छु। अनि यसलाई चाहिँ अब हामी कुखुरामा पुरा यसलाई माइनेट गरेर सिँगै कुकरमा पकाउनेवाला छु। एउटा चाहिँ यो ठुलो भएर मैले दुई फक्लेटा बनाएको छु, दुई टुक्रा बनाएको छु, यस्तो छ। अब यसलाई चाहिँ म पुरा यसलाई चाहिँ मसाज गरेर अनि यो चाहिँ हामी सिँगै पकाएर खानेकुरो चाहिँ आज कस्तो बन्दो रहेछ, के गर्दो रहेछ चाहिँ अलिकखेर म भिडियोमा देखाउँदै जान्छु है। अनि अब म यसमा बेसार राख्दैछु, यसलाई मसाज गर्ने मजाले। अब यस चाहिँ जिरा पाउडर, अनि त्यसपछि हल्का खुर्सानी पनि राखौँ ल, अलिअलि पिरो त चाहियो नि त, धेरै नराखे त कतिको पिरो थाहा छैन, हल्का फेरि भुराले खान सक्दैनन्। अनि नुन आवश्यकता अनुसार राखौँ। अब तेल राखौँ। अब चाहिँ यसलाई मजाले म्यारिनेट गर्छौँ हामी, यसरी मसाज गर्ने यसलाई। यो चाहिँ यहाँभित्र पुग्ने गरी कस्तो हुन्छ त। अब फर्स्ट टाइम बनाउनु लाग्यो मैले, थाहा छैन कस्तो हुन्छ, भरे पाकेपछि हेर्नुपर्छ है साथीहरू। पुरा यसरी मरमसला तेलले मसाज गर्ने। यो चाहिँ फर्स्ट टाइम बनाउनुला है, कस्तो हुन्छ थाहा छैन। मैले पनि त्यो युट्युबतिर हेरेर मुकबाङ गरेको देखेको नि त, अनि मलाई कस्तो त्यस्तो बनाउन मन लागिरहेको थियो। अनि भुराहरू यो दसैँमा खसी नखाने रे, कुखुरा चाहियो कि कुखुरा चाहियो भन्छन् है। त्यही भएर अब त्यो चाहिँ विशेष गरी भुराहरूलाई हो। अब दुईजनालाई खान्, दुईवटा भुरालाई त यो दुईवटा भए पुगिहाल्छ, खुट्टा र दुईपट्टि खुट्टा। हामी चाहिँ यो सेयर गर्छौँ कस्तो हुन्छ। अब मैले यो मसाज गरिसकेँ यसलाई। अब म टक्क म्यारिनेट गर्न राख्छु। यसलाई म्यारिनेट गरेर अब बेलुकातिर बनाउने। अब 1-2 घन्टा चाहिँ यसलाई म्यारिनेट गरेर फ्रिजमा राखिदिने। अनि कस्तो हुँदो रहेछ यो टेस्ट आजसम्म लिया छैन, लिउँ है हजुर। ल भिडियो हेर्दै गर्नु। अहिलेखेर म अब यसलाई म्यारिनेट गरेर राख्छु, अनि म बनाएको पनि देखाउँछु, खाएको पनि देखाउँछु हजुरलाई कस्तो हुन्छ, यसको रेस्पेक्ट गर्छु। अनि हजुरहरू पनि बनाएर खानु होला है। ल त फ्रिजमा राख्नु यसलाई।
फाइनल्ली हामीलाई चाहिँ दसैँ लागिसकेको छ।
भोलि टिका लाउनु जानुपर्छ नि।
भोलि टिकाको दिनको लागि घाँस काटेर रेडी गराउँदैछौँ है त।
घाँस चाहिँ राम्रो काट्नु आउँदैन, यही हो घाँस काट्ने तरिका।
घाँस कटाइ हेर्नुहोस् है त गाइज, जोरसँग काट्छिन्, भारी कत्रो बनाउँछिन् हेर्दै जानुपर्छ है त।
यही गरौँ है।
ए उतासम्म काट्नुपर्छ घाँस चाहिँ होइन।
कस्तो सब्र है, यहाँ हालेर कति राम्रो पारेर काटेर हेर्नु फुलहरू फुल।
अँ।
हामीले यो सबै घाँस काटेर सिद्धायौँ बनाएर। सक्यो घाँस काटेर। अब घर जाने, मासु पकाउने अनि खाने। मैले कुकरमा सिस्टी लाएर यसरी गोलभेडाको उसमा म्यारिनेट गरेर यसरी निकाल। दुई पिस कुखुरा थिएँ, एक पिस टाउको, एक कुखुरा त्यहाँ गोलभेडामा यसरी गर्दैछु।
यस्तो भयो। यसो गरेर त्यो ग्रेभीमा यसरी पल्टाइ पल्टाइ ग्रेभीमा निकालिसकेँ। टेस्ट चाहिँ कस्तो हुन्छ चाखेपछि भन्नुलाई। ल यसरी होल चिकन चाहिँ यसरी रेडी भयो। अब यसको टेस्ट कस्तो हुन्छ हेर्नुपर्छ गाइज। चिकन ल टेस्ट भन अब। खाइहेर त पहिला चिकन। अब ल इब्रान खाऊ त। मिठो छ?
तान्न देऊ मैले।
ओ, यसरी ल दुईजनाले यसरी तान न, थम्बनेल बनाउनु पऱ्यो। ल एन्जिला उठाउ, भाइ पनि उठाउ। के खाएको? आमामा, ल हेर्नु गाइज, लोकल कुखुराको खुट्टा चाहिँ उहाँहरूले यसरी खाँदै हुनुहुन्छ।
देब्रे हातले तान्नु। गाइस, यति मिठोसँग खाइरहेको छ गाइस। के गर्नु गाइस?
म चाहिँ अब चिकनको गाइस, अब यो म खाँदैछु। अब यसरी मिठो है?
रमाइलो छ।
हाम्रो ममलाई सब्सक्राइब, लाइक गरिदिनुहोस्।
मान्नुपर्छ, रमाइलो मान्नुपर्छ।